नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हाम्रो हातमा एउटा कथा छ, एउटा किशोर प्रेमको क्रन्दन र परदेशीको पीडा। एकदमै मनछुने कथा छ यो र एकदमै सन्देशमूलक कथा पनि छ। धेरै केही भन्ने शब्दहरू छैनन् मसँग। यही अनुरोध गर्छु, कथा पुरै सुन्नुहोला र सेयर गर्नुहोला ती तमाम व्यक्तिहरूसँग जो विदेशिएका छन्, हार मानिरहेका छन् या जो विदेश जाने सोचमा छन्। यो कथा लेख्नु भएको हो आशिक शाहजीले। उहाँलाई हृदयदेखि नै आभार। एउटा तितो यथार्थ, एउटा डरलाग्दो घटनालाई चाहिँ तपाईँले यति मनछुने तरिकाले व्यक्त गर्नुभएकोमा। यो कथा हामी ती तमाम परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई समर्पित गर्दछौँ, जसको रेमिटेन्सको भरमा हाम्रो देश चलेको छ र जसको कमाईको भरमा करोडौँ नेपालीको घर चलेको छ। सुरु गरौँ एउटा परदेशीको पीडा र प्रेम समेटिएको कथा धड्कन। केही खुसी हुन्छन् जो हाँस्न लायक हुँदैनन्। त्यो खुसी अनायासै हुन्छन्, बिना अर्थका, बिना कारणका, बिना कुनै प्रसङ्गका, तर पनि त्यो खुसी हुन्छन्। खुसी कसलाई चाहिँदैन र संसारमा? मलाई लाग्छ मान्छेलाई सबैभन्दा महत्त्वपूर्ण कुरा खुसी नै छ। हो, खुसीके लागि मान्छेले सब थोक गरेका छन्, तपाईँ र म पनि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँबाट प्रत्येक दिन हजारौं मान्छेहरू आवत जावत गर्छन्। कोही पढ्नको लागि, कोही घुम्नको लागि त कोही कमाउनको लागि। प्राय कमाउन जाने मान्छेहरू हामी धेरै भेटाउँछौँ। नेपालमा जन्मिनु पनि एउटा ठूलो अभिशाप चाहिँ लाग्छ। जति पढे पनि अन्तिम उपाय विदेश नै रहेछ। कारण के हो त्यो त हामी सबैलाई थाहा छँदैछ। खेर, म कुरा गर्दै थिएँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। यो विमानस्थलको एउटा विशेषता छ। आफै हिँडेर यहाँसम्म आएर उडेका मान्छेहरू फर्कँदा आफ्नै खुट्टामा नहुन पनि सक्छन्, वा भनौँ अरूको काँधमा पनि हुन्छन्। त्यो भाग्यको लेखा हो। जसको यात्रा जहाँसम्म हुन्छ एक दिन ऊ त्यहीँ गएर टुङ्गिन्छन्। बिहानको 7 बजेको हुँदो हो। मलाई एयरपोर्ट जानुपर्ने भयो दादालाई पुर्याउन। बानेश्वरबाट करिब आधा घण्टा अगाडि निस्किएँ अनि ट्याक्सीमा बसेर लागेँ एयरपोर्टतिर। ट्याक्सी एयरपोर्टमा गएर रोकियो। म ओर्लिएँ। मेरो आँखा अगाडि एउटा ठूलो भवन थियो जसमा लेखिएको थियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। गेटनिर मान्छेहरू आफआफ्ना सुटकेस बोकेर बाहिरिँदै थिए त कोही भित्रिँदै थिए। ज्यादातर मान्छेहरू फोटो खिच्नमा नै तल्लीन देखिए। मेरो मन भने आकुल व्याकुल भएको थियो। जब दादालाई मैले अन्तिम गेटसम्म छोडेँ, बिस्तारै बिस्तारै उहाँ मेरो आँखाबाट ओझेल हुँदै जानुभयो, बिहानी पखको चन्द्रमा झैँ। दादा गइसकेपछि एकैछिन म त्यहीँ भौतारिएँ। एउटा गेट थियो अराइभल लेखिएको। त्यहाँबाट गोरा मान्छेहरू घाँटीमा DSLR camera झुन्डाएर हातमा सुटकेस कुदाउँदै निस्किरहेका थिए। निकै खुसी देखिए तिनीहरू। पर्यटक न हुन् क्यार, घुम्न आए होलान्। अर्कोतिर केही नेपाली दाजुभाइ देखिए, आफआफ्नो परिवारसँग अन्तिम भेट गर्दा रहेछन्। बिचरा सबैका आँखामा आँसु थिए। तिनीहरूलाई देखेर त्यहाँ भएकी केही महिला, उनीहरूकी आमा श्रीमती हुँदा हुन्, सबै भक्कानो छोडेर रुन थाले। यता मलाई पनि रौँ रौँ झैँ लाग्यो बिना कारण। एकैछिन सोचेँ, किन रोएका होलान् तिनीहरू? के एकअर्कासँग बिछोडिएको पीडा सम्झेर हो? सायद हुन पनि सक्छ, तर के उनीहरूले आफै रोजेका होइनन् विदेश जानु? यसमा त खुसी हुनुपर्ने। म मनमा नै आफैसँग प्रश्न गर्दै थिएँ अनि सम्झेँ, हाम्रा नेपाली दाजुभाइहरू न हो, कहाँ रहरले विदेश जान्छन् र? यो त हाम्रो व्यवस्था हो। हाम्रो देशमा रोजगार नपाएकोले आफ्नो परिवारलाई उच्च स्तरीय खुसी दिनका लागि पलायन हुँदा रहेछन्। त्यो दुईवटा गेटबाट मैले थाहा पाएँ। म टाउकोमा हात राखेर त्यहाँ नजिकै भुइँमा बसेँ अनि खोज्न थालेँ जिन्दगीको परिभाषा। तर गाह्रो भयो भेटाउन। भेटिन मैले ठेट परिभाषा। सोच्दा सोच्दै केही कुरा थाहा पाएँ। जिन्दगी पनि एउटा गाडी चाहिँ हो, स्टार्ट भएपछि कतै रोक्नै पर्छ, कुनै न कुनै स्टेसनमा। मात्र यति कोसिस गर्नु कि त्यो यात्रा छोटै भए पनि सुखदमय बितोस्।
कसैले आफ्नो आयु लम्ब्याउन सक्दैन, त्यो निश्चित हुन्छ र निश्चित समयका लागि मात्र। करिब 15 मिनट भएको हुँदो हो म त्यहाँ बसेको। म उठेर दुई पाइला के चालेको थिएँ, त्यहाँ एउटा डायरी भेटाएँ, भुइँमा झरेको। उठाएँ। कभर हेर्दा डायरी केही पुरानो मोडलको थियो, भनौँ न हाम्रो बाको पालाको। सोचेँ कहाँबाट झऱ्यो होला, सायद ती बाकस र सामानहरूलाई एम्बुलेन्समा राख्ने बेला झरेको हुनुपर्छ। डायरी पल्टाउँदा त्यहाँ भएका पानाहरू निस्कन थाले, गम्खिएर होला। त्यहाँ पढ्न फुर्सद थिएन, त्यसैले म त्यो डायरी बोकेर आफ्नो घरतिर लागेँ। कोठामा पुग्न साथ पहिला गम टाँसेर ती डायरीका पानाहरू ठिक्क पारेँ, किनकि मनमा कौतूहलता थियो त्यहाँका शब्दहरू पढ्न। अनि एक कप कफी बनाएर एउटा टेबलमा बसेँ। कफी खाँदै पल्टाएँ ती डायरीका पानाहरू र सुरु गरेँ पढ्न। नेता भनेको के हो आमा? जब म 4 वर्षको थिएँ आमालाई यो प्रश्न गरेको थिएँ। त्यो बेला चुनावको माहौल थियो। थुप्रै गाडीहरूमा ठूला ठूला मान्छेहरू रङ अबेर लगाएर ठूला ठूला मञ्चमा भाषण दिई गाउँभरि घुमिरहेका थिए। त्यही क्रममा मेरा साथीहरू नेता आयो नेता आयो भन्दै कुदेर त्यो गाडीको पछाडि भागेका थिए। म पनि भागेको थिएँ, तर म भागेर घरमा आएको थिएँ आमालाई त्यही प्रश्न गर्न, किनकि म त्यो नेता भन्ने शब्दबाट अन्जान थिएँ, वा भनौँ त्यो शब्द पहिलो पटक सुनेको थिएँ। कुदेर श्वासमा गर्दै थिएँ म, मुटुको चाल पनि बढेको थियो। त्यसैले होला मेरो अवस्थाले आमालाई चिन्तित बनाएको रहेछ। उहाँले सोध्नुभयो, के भयो छोरा? मैले त्यही प्रश्न दोहोऱ्याएँ। पहिला भन्नु न, नेता भनेको के हुन्छ? उहाँले मेरो मुहारको भाव पढेर भन्नुभयो, जो देश बनाउँछ त्यसलाई नेता भनिन्छ। आमाको उत्तर सुनेर म निकै खुसी भएँ। आहा, यिनीहरूले नै हाम्रो देश बनाउँछन् र उहाँलाई मैले मेरो घर पनि बनाइदिनु भन्नुपर्छ मनमा नै सोचेँ। म पनि ठूलो भएर नेता बन्छु आमा, मैले आमालाई भने। उहाँले मलाई अँगाल्दै भन्नुभयो, होइन छोरा, शिक्षक बन्नु, डाक्टर बन्नु, तर नेता कहिले नबन्नु। किन आमा? मैले फेरि प्रश्न गरेँ। आजकलका नेताहरू सबै भ्रष्टाचार गर्छन्, त्यसैले म चाहन्न कि मेरो छोरा पनि त्यस्तै बनोस्। तिमी त इमान्दार हुनुपर्छ, आमाले मलाई सम्झाउँदै भन्नुभयो। त्यसको केही दिनपछि मैले थाहा पाएँ कि मेरो बाबा पनि नेता हुनुहुन्थ्यो, तर आन्दोलनका झडपमा उहाँको मृत्यु भयो। त्यसैले होला आमालाई त्यो शब्दबाट पनि घृणा लाग्छ र मलाई पनि। मेरो घरको आर्थिक स्रोत एकदमै न्यून भएको थियो। आय स्रोतका कुनै साधन थिएन। यता आमा सदा झैँ बिरामी भइरहनुहुन्थ्यो। सधैँ गरिबीको बोझ मेरो काँधमा थुप्रिन थाल्थ्यो। आफन्तहरूमा मेरो काका काकी थिए, तर उहाँहरूले पहिला नै मुन्टो मोडिसक्नु भएको थियो। अप्ठ्यारो चाहिँ मलाई पर्यो। म गरौँ त के गरौँ, त्यो पनि यति नाबालक उमेरमा। अन्तत घर जग्गा बेचेर आमाको उपचार गर्नु पर्यो। आमा त सन्चो भइन्, तर बस्ने घर थिएन। आमासँगै हामी उहाँको माइती पाँचथर गयौँ। उतै हामी मामा माइजूसँग बस्न थाल्यौँ। मामा माइजूका छोराछोरीहरू प्राइभेट स्कुलमा पढ्थे, त्यसैले एक दिन म पनि लागेँ उनीहरूसितै। पहिलो दिन थियो, मनमा कौतूहलता थियो, सरले कसरी पढाउँछन्, विद्यार्थीहरूले कसरी पढ्छन् भन्ने कुरा जान्न, किनकि म पहिलो पटक स्कुल जाँदै थिएँ। त्यस दिनसम्म स्कुल भन्ने शब्द मेरो सुनाइमा मात्र सीमित थियो, म गएको थिइनँ। सरले धेरै कुट्नुहुन्छन् भनेर थुप्रै विद्यार्थीहरूको मुखबाट सुनेको थिएँ। त्यसैले पहिलो दिन सर आउँदा मलाई डर चाहिँ लाग्यो। सर क्लासमा आउन साथ सबै विद्यार्थीहरू आफ्नो बेन्चबाट उठे, म पनि उठेँ, तर उनीहरूले के भनेका हुन् मैले थाहा पाउन सकिनँ। मात्रै गुड भन्ने सुनेको थिएँ, त्यसैले मैले पनि बिस्तारै गुड भन्ने शब्द दोहोऱ्याएँ मनमा नै। सरले केही भनेपछि सबैजना बस्न थाल्नुभयो। सबैलाई हेरेर म पनि बसेँ। केही बेरपछि सरले एक एक गरेर दुई चारजनालाई उठाएर सोध्नुभयो। मलाई भने डर लागिरहेको थियो। म सक्दो बेन्च पनि लुक्न कोसिस गरेँ, तर परिहाल्यो नजर सरको म माथि। स्ट्यान्ड अप, सरले मतिर इसारा गर्दै भन्नुभयो। म डरले अवाक भएँ। के सोधेका हुन् मैले बुझिनँ। अब मैले के उत्तर दिने? डरले थरथर्ती काप्दै म अझै बेन्चमुनि लुक्न खोजेँ। वास्तवमा मलाई डर कुटाएको थियो।
पहिलो दिनमै कुटाइ खानु नपरोस्। यदि त्यसो भयो भने म फर्केर कहिले पनि स्कुल आउँदिनँ, मनमा नै सोचेँ। उठ भनेको सुनेनौ? सरले फेरि मतिर इसारा गर्दै भन्नुभयो। म उठेँ हल्का डराउँदै, दुवै हात गोजीमा राखेँ मैले। तिमी क्लासमा नयाँ हो? सरले प्रश्न गर्नुभयो। म मौन थिएँ। मेरो मुखबाट एक शब्द पनि निस्किएन। बरु मेरो साटो मेरो माइजूको छोरी रबिताले भने, हो सर, ऊ मेरो भाइ हो। अनि नाम के हो? उहाँले अर्को प्रश्न गर्नुभयो। फेरि रबिताले केही भन्न खोज्दा सरले उसलाई झपार्दै भन्नुभयो, चुप लाग, उसलाई आफै भन्न देऊ। रबिता मौन भई। तिम्रो नाम भन त के हो? उहाँले फेरि मलाई प्रश्न गर्नुभयो। म अलि डराउँदै भने, धड्कन, धड्कन सर। यो कस्तो नाम हो? सरले फेरि प्रश्न गर्नुभयो। म मौन भएँ। उहाँले पुनः त्यही प्रश्न दोहोऱ्याउनुभयो। त्यही नाम छ सर, मैले जवाफ दिएँ। त्यसपछि सरले केही भन्नु भएन अनि म पनि दैनिक स्कुल जान थालेँ। रमाइलो लाग्थ्यो साथीहरूसँग पढ्दा, खेल्दा अनि गफ गर्न पाउँदा। तेस्रो दिन स्कुल गएको थिएँ। पहिलो घन्टीमै सर आएर होमवर्क चेक गर्न थाल्नुभयो। तर म हिजो साथीहरूसँग खेल्दा खेल्दै बिर्सिएको थिएँ। सबैले होमवर्क देखाएपछि मेरो पालो आयो। धड्कन, होमवर्क लिएर आइज छिटो, सरले आदेश दिनुभयो। सरको कुरा सुनेर एकैछिन म तर्सिएँ अनि उहाँको कुरा नसुने झैँ गरी आफ्नो कापी पल्टाई पढेको नाटक गर्न थालेँ। सरले फेरि दोहोऱ्याउनुभयो, तर अलिक चर्को आवाजमा, सुनेनौ तिमीले? म थरथर काप्दै उहाँको नजिक गएँ। खोइ होमवर्क? सरले सोध्नुभयो। म शिर निहुराएर बसेँ। बनाएको थिएँ, तर कपी घरमै बिर्सेँ सर। खाना बिर्सिँदैनौ कहिले, तर कपी चाहिँ सधैँ बिर्सिराख्छौ, उहाँले मेरो कान तान्दै भन्नुभयो। मलाई अलि पीडा भयो। उहाँ अझै तानिरहनुभयो। म चिच्याइरहेँ, तर पनि उहाँले छोड्नु भएन। पीडाले मेरो आँखाबाट आँसु बग्न थाल्यो अनि उहाँले मेरो कान छोडिदिनुभयो। अबदेखि बिर्सिस भने मैले तँलाई जानेको छु। म वाह वाह गरी रोइरहेँ। चुप, नत्र अझै कुट्छु भनेर उहाँले मलाई छपार्नुभयो। भित्रभित्रै गाली गरिरहेँ। साला आफै कुट्छ अनि चुप भन्छ। त्यसपछि भने म बेन्चमा गएर बसेँ, तर रुन कम भएको थिएन। बिस्तारै बिस्तारै रोइरहेँ। अबदेखि म स्कुल जाँदिनँ। घर फर्किएपछि म रुँदै रुँदै आमालाई भने, किन, के भयो? आमाले सोध्नुभयो। रबिता मेरो छेउमा थिए। उसैले भने, होमवर्क गर्न बिर्सेको रहेछ, त्यसैले सरले कुट्नुभयो यसलाई। अनि होमवर्क किन नगरेको त? आमाले पनि मलाई छपार्नुभयो। म अझै जोडले रुन थालेँ, वाह वाह गर्दै। आमालाई माया लागेर होला मलाई सम्झाउनु भयो, नरो, अब भोलिदेखि होमवर्क बनाएर जानु, सरले केही गर्नुहुन्न। त्यही पनि म रोइरहेँ। पछि आमाले मलाई काखमा राखेर, ल आइज, तेरो लागि सेवै बनाएको छु भन्नुभयो। अनि म रुन बन्द गरेर सेवै खान गएँ। त्यसको भोलिपल्ट र पर्सिपल्ट गरेर म 2 दिन स्कुल गइनँ। पहिलो दिन म स्कुलको समयमै घरबाट भागेर साथीहरूसँग खेल्न गएको थिएँ। सायद आमाले चाल पाउनु भएको रहेनछ। अर्को दिन आमाले आफै मलाई तयार गरेर स्कुलसम्म छोडिदिनु भयो र उहाँ फर्किसकेपछि म पनि स्कुलबाट भागेर साथीहरूकै घरतिर गएँ। उतै खेलेँ, उतै खाएँ र रमाइलो गरिरहेँ। बेलुका घर फर्किँदा म स्कुलबाट भागेको चाल पाउनु भएको रहेछ आमाले। मलाई एकदमै धेरै पिट्नुभयो। अर्को दिन 1 घन्टी अघि म घरबाट भागेर साथीकोमा गएको थिएँ। कस कसलाई सोधेर थाहा पाउनु भएछ आमाले। उहाँले साथीको घरभित्रबाट समातेर कुट्दै कुट्दै मलाई घर फर्काउनु भयो। म रुँदै रुँदै स्कुल जान्न भनिरहेँ, तर पनि उहाँले मलाई कुटी कुटी तयार गरेर फेरि स्कुलसम्म पुर्याइदिनु भयो। बाटोभरि म उहाँको हातबाट आफ्नो हात छुटाउन खोजेँ, तर उहाँले मलाई कुट्दै घिसार्दै स्कुलसम्म पुर्याएर छोड्नुभयो। म बाहिर बसिरहेको छु, आज स्कुलबाट भागिस् भने मैले तँलाई देखाउँछु, उहाँले भन्नुभयो। म स्कुलको गेटमै उभिरहेँ, रोइरहेँ एक्लै। धेरै बेरसम्म मलाई स्कुलभित्र नगएको देखेर होला उहाँ मेरो नजिकै आएर 2 रुपैयाँको सिक्का मेरो हातमा राखिदिनु भयो र भन्नुभयो, ल अब जा। म खुसीले फुरुङ्ग भएँ।
त्यो बेला 2 रुपैयाँको धेरै महत्त्व हुन्थ्यो। 2 रुपैयाँ गोजीमा राखेर म क्लासतिर गएँ, आँसु पुछेर खुसी हुँदै। त्यसै दिनदेखि मेरो स्कुल जाने फिस थियो 2 रुपैयाँ। जुन दिन मलाई 2 रुपैयाँ मिल्दैनथ्यो त्यो दिन म स्कुल पनि जान्नथेँ। 2 रुपैयाँको लागि मैले एकचोटि आमालाई भनेथेँ, आमा मलाई 2 रुपैयाँ दिनु न, शनिबारको दिन पनि स्कुल जान्छु। धत लाटा, शनिबारको दिन कहाँ स्कुल खुल्छ र भन्दै उहाँले नाइ भन्नुभयो। यसरी नै मेरो बाल्यकाल बित्दै गयो। बिस्तारै बिस्तारै किशोर अवस्थाले छुँदै गयो। एक दिन म स्कुलको धारामा पानी खान गएँ। त्यहाँ धेरै विद्यार्थीहरू पनि पानी खाइरहेका थिए। म पनि धाराको नल खोलेर बोतलमा पानी के भर्न लागेथेँ। अचानक कसैले मेरो अनुहारमा पानी छ्याप्यो। त्यहाँ भएका सबैजना हाँस्न थाले। मलाई चाहिँ झनक्क रिस उठ्यो। यसो टाउको उठाएर हेर्दा एउटी केटी पो रहेछ। सरी, अनायासै सर्केर तपाईँको अनुहारमा पानी पर्न गयो, सरी प्लिज, ऊ डराउँदै भनी। आहा, कस्तो क्युट फेस उसको। म भित्रको रिसलाई एकै सेकेन्डमै पगाली। म पानी लिएर मुख धोएँ। ऊ अझै मलाई सरी भनिरहेकी थिए। गल्ती सबैबाट हुन्छ, त्यसैले सरीको आवश्यकता छैन। मलाई भन्नु मन थियो तर सकिनँ। म पानी खाएर क्लासमै फर्किएँ। बेलुका स्कुल बिदा हुँदा ऊ फेरि भेटी। भेट्न साथ मलाई देखेर ऊ हल्का मुस्कुराई। बदलामा म पनि मुस्कुराएँ। यस्तै चलिरह्यो केही दिन। जब हाम्रो नजर एकअर्कासँग ठोकिन्थ्यो, आफै हाम्रो अनुहारमा भिन्न मुस्कान आउँथ्यो, अटोमेटिकल्ली। एक दिन उसको बारेमा मैले सबै पत्ता लगाएँ, उसकै क्लासकै साथीलाई सोधेर। नाम शीतल, घर चाहिँ हाम्रो छिमेकको गाउँमा। एक दिन म अलि चाँडै आएको थिएँ स्कुल। त्यहाँ अरू कुनै विद्यार्थीहरू देखिनँ। यसै क्लासको परिक्रमा गर्दा मैले शीतललाई देखेँ। ऊ आफ्नो क्लासमाथि होमवर्क गर्दै, देखेर पनि नदेखे झैँ गरी। म उसको क्लासतिर भौतारिएँ। सायद उसले मलाई देखेकी हुँदी हो, आफै भने, गुड मर्निङ। भर्खरै देखे झैँ गरेर म पछाडि फर्केँ अनि भने, गुड मर्निङ शीतल। ऊ हल्का मुस्कुराई। मैले पनि मुस्कुराउँदै सोधेँ, के गर्दैछौ? यद्यपि मलाई थाहा थियो ऊ के गरिरहेकी छे भनेर, त्यही पनि कुराकानी अगाडि बढाउनको लागि त्यो सोध्नु जरुरी थियो। होमवर्क गर्दै उसले भने, यो होम त होइन नि त? मैले अनौठो माने झैँ गरी सोधेँ। ऊ मुसुक्क हाँसी र भने, होमवर्क क्लासमा गराऊ या घरमा, कुरो एउटै त हो नि। ला, सेम भएको भए त दुइटैको नाम सेम हुनुपर्थ्यो त। हेर त, क्लास वर्क र होमवर्कमा के मिल्छ र? मैले सोधेँ। वर्क त मिल्छ नि त, ऊ हाँस्दै भनी। मलाई पनि हाँस्न कर लाग्यो उसको तर्क सुनेर। त्यसपछि हामी सधैँ स्कुलमा कुरा गर्न थाल्यौँ। उसका लागि म अलि चाँडै नै स्कुल आउँथेँ। ऊ पनि कहिले ढिला गर्दैनथे। टिफिनको बेला, स्कुल बिदा भएको बेला वा भनौँ फुर्सद भएको बेला हामी सधैँ भेट्ने र कुराकानी गर्ने गर्थ्यौँ। कुराकानी गर्नुभन्दा पनि हामी बढी तर्क वितर्क गर्थ्यौँ। एकअर्काका कुरालाई सक्दो काट्ने प्रयास गर्थ्यौँ। पढेर केही फाइदा छैन। हाम्रो सम्बन्धको घनिष्ठता बढ्दै गएपछि एक दिन मैले उसलाई भनेको थिएँ, केही कुरा हुन्छन् जो सुरुमा फाइदा देखिँदैन तर पछि गएर आफै त्यसको महत्त्व थाहा पाइन्छ। उसले भने, के कुरा? मैले सोधेँ। पढाइ भने के पिपल बोट जस्तै हुन्, सबैलाई लाग्छ फाइदा केही छैन, त्यही पनि हामी रोप्छौँ। पछि गएर हामी त्यसलाई मात्र पूजा गर्छौँ र सबैभन्दा उच्च स्थान दिन्छौँ। आहा, कस्तो शानदार जवाफ। मलाई भन्न मन लाग्यो तर भन्न सकिनँ। मैले भने, पछि गएर मलाई के फाइदा होस् नहोस् तर अहिले चाहिँ निकै फाइदा भएको छ। कस्तो फाइदा? उसले सोधी। पढेर तिमी जस्तो साथी भेटाएँ नि त, यही हो मेरो लागि सबैभन्दा ठुलो फाइदा। मेरो कुरा सुनेर ऊ जोरले हाँसी। यता म पनि नहाँसिकन बस्न सकिनँ। स्कुलमा हुँदा शीतलसँगको केही पल हुन्थ्यो जो मलाई असाध्यै रमाइलो लाग्थ्यो। एउटा साथी जो थिए, मलाई सल्लाह उपदेशहरू दिइरहन्थे। कहिलेकाहीँ त लाग्थ्यो म उसको सिनियर होइन, ऊ मेरो सिनियर छे। एकदमै ट्यालेन्ट थिए ऊ, क्लासको टप्पर ऊ नै थिए। उसको ब्याकग्राउन्ड पत्ता लगाउँदा ऊ नर्सरीदेखि नै टप गर्दै आएकी छे भन्ने सुन्थेँ। तर हामी एउटै स्कुलमा भएर पनि मैले उसलाई पहिला चिनेको थिइनँ। वास्ता गरेको मान्छेलाई भिडमा पनि खोज्न गाह्रो हुँदैन।
बेवास्ता गरेकोलाई अगाडि भएर पनि आफ्नै आँखाले देखिँदैन। हो रहेछ, जबसम्म म उसलाई वास्ता गरिनँ ऊ मेरो अगाडि भएर पनि कहिले देखिन। तर जब वास्ता गर्न थालेँ ऊ भिडमा हुँदा पनि म उसलाई चिन्थेँ। स्कुलमा पिटी हुँदा पनि मेरो विशेष ध्यान उतिर नै हुन्थ्यो। ऊ कसरी पिटी गर्दैछ हेरिरहन्थे। स्कुलकी सानी थियो। केही महिनासम्म राम्रै चल्यो हाम्रो सम्बन्ध, तर अचानक यसरी बिछोडिनु पर्ला मैले सोचेको पनि थिएन। त्यो स्कुल 8 कक्षासम्म मात्र थियो। त्यसमा पनि म गरिब भएकोले फ्रीमा पढ्न पाएको थिएँ। त्यसैले 8को परीक्षापछि हाम्रो सम्बन्ध पनि धमेलिँदै गयो र मैले पनि त्यो स्कुल छोड्नु पर्यो। परिवारको स्थिति पनि एकदमै खराब थियो। न त आमाले पढ्न जा भन्नुभयो, न त काम गर्न। म आफै एउटा सरकारी स्कुलमा एडमिसन गराएँ, तर पढ्न भनेको कहिलेकाहीँ मात्र जान्थेँ। म प्राय दादाहरूसँग काम गर्न जान्थेँ परिवार चलाउन। खैर, मेरो बाल्यकाल त्यस्तो खास थिएन जो पढ्न लायक हुन्, त्यसैले त्यसको बारेमा वर्णन नगर्नु नै राम्रो ठान्दछु। म 18 वर्षपछि एउटा इलेक्ट्रिसियन भएँ। साथीहरूसँग काम गर्दै जाँदा बिजुली सम्बन्धी धेरै जानकारी पाएको थिएँ। कामकै सिलसिलामा कहिलेकाहीँ घरभन्दा टाढा टाढा गाउँहरूमा बिजुली ठिक गर्न जानु पर्थ्यो। त्यही क्रममा एक दिन एउटा दादाबाट आदेश आयो, सुन त, पल्लो गाउँको मान्छेको घरमा गएर मिटर ठिक गरिदिनु पर्यो अरे। हस् दादा भनेर म त्यो मान्छेको घरको एड्रेस लिएँ अनि त्यसपछि लागेँ एक्लै लुरु लुरु। एड्रेस सोद्धा सोध्दै घरनिर पुगियो। घर अलि पुरानै थियो, भर्खरै बने जस्तो। बाहिर फलामको गेट रहेछ खुल्लै। भित्र छिरेँ, कोही कतै नजर आएनन्। मेन गेट आयो, त्यो पनि खुल्लै रहेछ। अझै भित्र छिरेँ। घरमा कोही छ कि भनेर मैले हरेक ठाउँमा नजर फ्याँकेँ, तर कसैलाई देखिनँ। कसैले गाना गाए झैँ सुनियो। म त्यो आवाजलाई पन्छ्याउँदै जाँदा बाफ्रे, म त बाथरुममै पुगेछु। त्यहाँ एउटा केटी थिए जो ब्रा र सुरुवाल लगाएर गाना गाउँदै नुहाउँदै थिए। अनुहारमा साबुन लगाएकोले होला उसले मलाई देखिन, तर मेरो नजर भने उसको छातीमा नै पर्यो। नेतृत्व बिजेकोले उसका भित्रका अङ्गहरू प्रष्ट रूपमा देखियो। राम राम, म कस्तो बेलामा आइपुगेँ। लाजले पुतुक्कै भएर हत्तपत्त त्यहाँबाट बाहिर निस्किएँ। कसैले आफूलाई देखेको छ कि भन्ने कुरामा चनाखो भएँ, तर धन्न कसैले देखेको रहेनछ। त्यहाँबाट फर्किने बेलामा उसको छाती सिनेमाका दृश्य झैँ मेरो आँखामा टाँसियो। जति कोसिस गर्दा पनि आँखाबाट डिलिट गर्न सकिरहेको थिइनँ। अब म जाँदिनँ त्यसको घर, मनमा नै अठोट गरेँ। तर 2 घन्टापछि मेरो दादाको फोन आयो। ओइ, मिटर ठिक गरेर किन आइनस्? हेर त, उताबाट फोन आएको आइछ, छिट्टै जा। दादाको फेरि आदेश आयो। म जान्न भन्दै थिएँ, उहाँले आफै फोन काटिदिनु भयो। यदि मिटर ठिक गर्न गएन भने दादा रिसाउलान् र गएँ भने मेरो मनले दुःख पाउलान्। ह्या, जेसुकै होस् भन्ठानेर म फेरि लागेँ उसैको घर। यो पल्ट उसको घरमा पुग्दा गेटमा एउटा मान्छे भेटियो। मन खुसी भयो, किनकि बाटोभरि डरले थरथर कापिरहेको थिएँ। फेरि त्यो केटी एक्लै भेटिन् भने मेरो नियत खराब नहोस् भनेर। हो यार, मेन कुरो मनै त हो, कुन बेला के हुन्छ कसलाई के थाहा हुन्छ र मन कसैको बसमा हुँदैन। जुन बेला मनले जे आदेश दिन्छ त्यही गर्नुपर्दो रहेछ। बाबु तपाईँ? त्यो मान्छेले मलाई नचिने जे गरी सोध्नुभयो। हजुर, म इलेक्ट्रिसियन, तपाईँले नै मेरो दादालाई मिटर ठिक गर्नु पर्यो भन्नुभएको होइन र? ए अँ, चिने बाबुलाई, भित्रै आउनुहोस् न। उहाँले मलाई घरभित्र लानुभयो, जहाँ म अघि बिना अनुमति नै आएको थिएँ। भित्र जाँदा एउटा बुढो केटा र एउटी आइमाई देखिए, तर मेरो आँखा चाहिँ फेरि त्यही केटीलाई खोज्न थाल्यो। म आँखा डुलाएर यताउता खोज्न थालेँ। त्यो मान्छेले मलाई नोटिस गरेको हुँदो हो, आफै सोध्नुभयो, के खोजेको बाबुले? म हल्का डराएँ। डरले मेरो मुखबाट फुत्त निस्किएछ, मिटर। ए, उता राखेको छ भनेर त्यो मान्छेले मलाई मिटर देखाइदिनु भयो। मिटर भएको ठाउँमा गएँ अनि मिटरलाई खोलेर हेर्दा सकेट खराब भएको रहेछ। अङ्कल, यसको सकेट खराब भएको रहेछ, मैले भने। अनि यो कहाँ भेट्छ त बाबु? उहाँले सोध्नुभयो।
मैले एउटा पेपरमा लेखेर दिएँ अनि भने, बजारमा बिजुलीको दुकानमा जानु, दुकानदारले आफै दिन्छन्। ल बाबु, बस्दै गर्नु है त, म एकैछिनमा आइहालेँ। उहाँले मेरो हातबाट पेपर लिँदै भन्नुभयो। हस् भनेर म एउटा कुर्सीमा बसेँ। अरूको घर जाँदा अलि अनौठो नै फिल हुन्छ। मलाई पनि त्यस्तै हुँदै थियो। त्यसमा पनि अघिको त्यो दृश्य हेरेर मेरो होस नै उडेको थियो। एकैछिनपछि मलाई प्यास लाग्यो। मैले त्यहाँ उपस्थित महिलालाई भने, आन्टी एक ग्लास पानी मिल्छ? शीतल, एक ग्लास पानी लिएर आइज त बाबुलाई दे। उहाँले कोठाभित्र गएर कसैलाई भनेको सुनियो। एकैछिनमा एउटी केटी पानी लिएर आई। मेरो पहिलो नजर उसको छातीमा नै परेछ। उफ, मेरा बदमास आँखाहरू। मैले नियन्त्रण गर्न खोजेँ। त्यो केटी मेरो छेउमै आएर पानी दिई। मैले शिर उठाएर उसको अनुहारतिर हेरेँ। ऊ त मेरो साथी शीतल झैँ लागि, जोसँग म धेरै वर्ष पहिला नै बिछोडिएको थिएँ। उसले मलाई चिनिसके के हो, आफैले भने, धड्कन तिमी यहाँ? यतिका वर्ष हुँदा पनि उसले मलाई बिर्सेकी रहेनछ। खुसी लाग्यो। हाम्रो मित्रता अझै जीवित रहेछ। अँ, तिम्रो घरको मिटर ठिक गर्न आएको, मैले भने। त्यसपछि उसले मेरो बारेमा सबै कुरा सोध्न थाली। के गर्छौ, किन पढाइ छोड्यौ, कता हरायौ, यतिका दिनसम्म किन कहिले पनि नभेटेको इत्यादि। मैले सबै कुरा बताएँ उसलाई। भाग्य न हो, जहाँ पुर्याउँछ त्यहीँ पुग्नुपर्छ। उसको बारेमा पनि मैले सोधेँ। ऊ 10 कक्षामा पढ्छे, आफ्नै गाउँको स्कुलमा। त्यत्तिकैमा ती अङ्कल आए सकेट लिएर। त्यसपछि मैले उनको मिटर ठिक गरिदिएँ र जाने बेलामा त्यो मान्छेले भने, शीतल पैसा लिएर आइज त। ऊ कुदेर कोठामा गई अनि पैसा लिएर फर्की। मलाई भने पैसा लिन लाज लाग्यो। भइगयो अङ्कल, पर्दैन, त्यस्तो अप्ठ्यारो काम थिएन। मैले अस्वीकार गरेँ। होइन, बाबुले राख्नै पर्छ भनेर त्यो मान्छेले मलाई जबरजस्ती पैसा राख्न लगाउनुभयो। म पैसा खल्तीमा राखेँ र गेटबाट बाहिर निस्कन खोजेँ। शीतल पनि मेरो पछि पछि आई। कहाँ जान लागेको? मैले उसलाई सोधेँ। तिमीलाई गेटसम्म छोड्न, उसले भने। ऊ मलाई छोड्न अन्तिम गेटसम्म आई र बाई भनी। मैले पनि बाई भने। पैसा लिएकोले मलाई अलिकति अनौठो फिल भयो। बेकारमा पैसा लिएछु जस्तो लाग्यो। साथी नै त हो, के म फ्रीमा काम गर्न सक्दिनँ र? मनमा नै सोचिरहेँ। दुई पाइला अगाडि चालिसकेपछि मैले फेरि फर्केर उसलाई बोलाएँ। शीतल। हजुर। यति भनेर ऊ हल्का मोडी। म उसको नजिक गएँ र भने, माथि हेर त। उसले माथि हेरी। सुस्तरी गोजीबाट पैसा निकालेर उसको हातमा राखिदिएँ अनि फुत्त कुदेर भागेँ। जब उसले थाहा पाई मैले उसलाई पैसा फिर्ता गरेछु, ऊ पनि भाग्न थाली मेरो पछि पछि। तर त्यतिन्जेल म धेरै टाढा पुगिसकेको थिएँ। अर्को दिन म उसैलाई भेट्न उसको स्कुलतिर गएको थिएँ। बिदाको समय थियो। हेरेँ ऊ स्कुलबाट निस्कँदै थिए। तर पनि म जानी जानी उसलाई नदेखे चाहिँ नाटक गर्न थालेँ अनि यसै स्कुलको वरिपरि भौतारिरहेँ। एकैछिनमा परिहाल्यो नजर उसैमाथि। आफै बोलाई, धड्कन। म भर्खरै देखे चाहिँ गरी उसलाई हेरेँ अनि नजिकै गएर भने, अँ भन। तिमी त एकदमै बदमास रहेछौ है, उसले मलाई दोष लगाई। किन र? मैले सोधेँ। हिजो किन मेरो हातमा पैसा राखेर भागेको? उसले अलि चर्को आवाजमा भने, तिमी त मेरो साथी, के तिम्रो घरको यति सानो काम गरिदिँदा पनि मैले पैसा लिनुपर्छ र? मैले फकाउने पारामा भने। हो खुब, काम गरेको लिनु पर्दैन त, उसले च्याठिँदै भने। ओके बाबा, अब अर्को दिन गएपछि पक्कै लिन्छु, मैले भने। ऊ अलि नर्मल मुडमा आई र सोधी, यता के गर्दैछौ? यसै एकजनाको घरमा काम थियो, त्यसैले आएको थिएँ, मैले भने। अनि भयो त काम? उसले प्रश्न गरी। अँ भयो, मैले भने, बाटोमा हिँड्दै भने। केही बेरसम्म बाटोमा कुरा गर्दै हिँडिरह्यौँ हामी। त्यस्तो खास केही होइन, नर्मल कुराकानी। त्यस दिनदेखि म सधैँ उसको स्कुल आउन थालेँ। उही समयमा जब स्कुल बिदा हुन्थ्यो, ऊ सधैँ मलाई सोध्ने गर्थे, आज के गर्न आएको, के गर्दैछौ आदि इत्यादि। तर म कामको बहाना बनाएर ऊबाट लुकाउँथेँ। रमाइलो लाग्न थालेको थियो मलाई।
यति धेरै स्ट्रेस भएको जीवनमा पनि उसँग कुरा गर्दा पीडाहरू मेटिन्थ्यो, थोरै भए पनि। त्यही भएर पनि म काममा जान छोडिसकेको थिएँ। काममा जाँदा पनि मलाई उही याद आउँथे अनि मलाई बोर लाग्थ्यो र फर्केर उसको स्कुलतिर जान विवश हुन्थेँ। एक महिनापछि पल्लो गाउँमा मेला लागेको थियो। त्यो दिन सार्वजनिक बिदा थिएन, त्यही भएर उसको स्कुल पनि खुल्लै थियो। त्यसको एक दिन अगाडि नै मैले उसलाई सोधेको थिएँ, शीतल मेला हेर्न जान्छौ? कहिले र? उसले सोधी। भोलि, मैले भने। भोलि त स्कुल खुल्लै छ, कसरी जानु? उसले भने। मैले एकैछिन सोचेर भने, चिन्ता नगर न, ब्रेक टाइममा जाउँला नि। उसले प्रतिक्रियामा केही उत्तर दिइन, न हो भनी न त हुन्न नै भनी। मैले फेरि सोधेँ, के भयो? भोलि भन्छु है, उसले भनी। मैले हुन्छ भने र अर्को दिनको प्रतीक्षामा बसेँ। अर्को दिन स्कुल आउँदा ऊ अलि फरक ड्रेसमा थिए। उसको गेटअपबाट मैले थाहा पाएँ ऊ जान्छे भनेर। ब्रेक टाइममा आऊ है, ऊ स्कुलभित्र छिर्ने बेलामा सुस्तरी मेरो नजिक आएर भनी। मैले पनि हुन्छको भावमा टाउको हल्लाएँ। ब्रेक टाइममा म स्कुल बाहिर उसलाई पर्खेर बसेको थिएँ। एकैछिनमा ऊ आई, सबैबाट नजर बचाउँदै। मैले साइकल ल्याएको थिएँ। ऊ मेरो साइकलको पछाडि सिटमा बसी अनि हामी लाग्यौँ मेलातिर। ब्याग कता राख्यौ? मैले बाटोमा जाँदै गर्दा उसलाई सोधेँ। साथीलाई राख्न भनेको छु, उसले भनी। उसको हाउभाउ देखेर ऊ अलि डराए झैँ लाग्यो। मैले सोधेँ, डर लागिरहेछ हो? उसले मुस्कुराउँदै भने, अलिअलि। करिब 25 मिनटपछि हामी मेलामा पुग्यौँ। मैले साइकललाई पार्क गरेँ अनि सँगै मेलाभित्र छिर्यौँ। मेला विशाल नै थियो, लामो दूरीसम्म फैलिएको। बाटोमा हिँड्दा कतिचोटि हाम्रा हात ठोकिए। ठोकिँदा ऊ पुलुक्क मतिर हेरेर हल्का मुस्कान दिन्थे। बदलामा म पनि मुस्कुराइदिन्थेँ। मेला एकदमै रमाइलो थियो। ऊ हरेक कुराहरूलाई हेरेर रोमाञ्चित भइरहेकी थिए भने म उसको साथले रोमाञ्चित भएको थिएँ। धड्कन, ऊ हेर न सुगा। मेलामा सुगा हेर्दा उसले भनेकी थिए। म उतिर हेर्दा ऊ एकदमै खुसी लागि। त्यति धेरै खुसी मैले उसलाई कहिले पनि देखेको थिइनँ। साँच्चै नै उसको मुस्कानले मेरो भित्री मनलाई छोयो। लिन्छौ? मैले उसलाई सोधेँ। नाइ, यत्तिकै हेर भने, कति क्युट रहेछ, उसले भने। तिमी जति क्युट त छैन नि, मैले भने। ऊ खिचिक्क हाँसी। केही पर जाँदा उसले आइसक्रिम देखी अनि भनी, आइसक्रिम। मैले बुझिसकेँ उसलाई आइसक्रिम खान रहर लागेको रहेछ। त्यसैले मैले उसलाई नसोधी दुईवटा आइसक्रिम किने। एउटा उसलाई दिएँ अनि अर्को मैले खाएँ। मसँग 1000 जति रुपैयाँ थियो। करिब 20 दिन जति काम गरेर कमाएको थिएँ। त्यसैले मलाई मतलब थिएन उसले जति खर्च गराओस्, म गर्न तयार थिएँ। आइसक्रिम खाइसकेपछि हामी मौतका कुवा भन्ने सर्कसनिर पुग्यौँ। ऊ त्यो देखेर कम्ती फुर्के कि होइन। धड्कन, मलाई यो हेर्नु छ, उसैले भनी। मैले पनि भित्र जाउँ भने। दुईवटा टिकट कटाएर भित्र छिरेँ। बाइक कुदेको देखेर ऊ एकदमै जोरले कराउँथे, कानको जाली नै च्यात्तिने गरी। त्यो हेरिसकेपछि हामी फेरि मेलातिर डुल्न थाल्यौँ। त्यहाँ थुप्रै खेलहरू भइरहेका थिए। एकैछिन त्यो पनि हेऱ्यौँ। निकै रमाइलो लाग्यो मलाई उसको साथ। सधैँभरि यसरी नै घुमौँ चाहिँ लाग्न थाल्यो। होटेलमा गएर पेट टम्म भरिने गरी मोमो, चाउमिन, मन्चुरियन इत्यादि खायौँ। अनि बेलुका 5 बजेतिर फर्किने आदेश पनि उसैले दिए। मैले नाइ भन्दा पनि बाबा आमाले थाहा पाउनुभयो भने गाली गर्नुहुन्छ भनी। मैले पनि हुन्छ भने। त्यसपछि हामी फर्किन लाग्यौँ। यति धेरै खाएको थिएँ कि साइकल कुदाउन पनि गाह्रो भयो मलाई। साइकल कछुवाको तालमा कुद्दै थियो। ए, कति ढिलो चलाएको हो के, फेरि ढिला होला के, उसले भने। ढिला भयो भने के हुन्छ, मैले जिस्किँदै भने। गाली खाइन्छ बाआमाको, उसले भने। तिमी त दुब्ली पातली, गाली खायौ भने अझै मोटाउली नि, मैले हाँस्दै भने। के रे के रे, उसले च्याठिँदै भने। केही होइन, मैले जवाफ दिएँ। उसलाई थाहा थियो म जिस्किँदैछु। फेरि सोधेँ, भन न। के? मैले सोधेँ। अघि के भनेको? उसले फेरि दोहोऱ्याई। आज कुन दिन हो? मैले सोधेँ हल्का हाँस्दै।
यसरी नै केही बेर कुरा गर्दै जाँदा उसको गाउँ कति बेला पुग्यौँ थाहै भएन। उसको गाउँ पुग्नै लाग्दा उसले एकैछिन भनी। मैले के भयो भनेर सोद्धा, रुक न यतै, नत्र कसैले हेऱ्यो भने मलाई अप्ठ्यारो हुन्छ भनेर उसले त्यहीँ साइकल रोक्न लगाई। ऊ ओर्ली अनि बाई भन्दै घरतिर लागि। त्यस दिनदेखि हाम्रो मेलमिलाप अझै बढी हुन थाल्यो। स्कुल जाँदा पनि बाटोमा उसलाई पछ्याउँथेँ। स्कुल बिदा हुँदा पनि बाहिर म उसैलाई पर्खेर बसेको हुन्थेँ। उसलाई भेट्दा मलाई केही अनौठो फिल हुन्थ्यो, मात्र उसैलाई भेट्दा। के हो त्यो मलाई आफैलाई थाहा थिएन र उसलाई भन्न पनि सक्दिनथेँ यसको बारेमा। समयले फड्को हान्दै गयो र उसको एसएलसी परीक्षा पनि नजिक आउन थाल्यो। ऊ परीक्षा दिन जाँदा म उसलाई गेस पेपर, गाइड सक्दो दिने प्रयास गर्थेँ, तर ऊ भन्थे, मलाई यो सबको आवश्यक छैन यार। होइन, काम लाग्छ कि, राख न भन्दै उसलाई जबरजस्ती राख्न लगाउँथेँ। यसरी उसको एसएलसीको परीक्षा पनि सकियो। जब म एक्लो हुन्थेँ सोच्थेँ, सायद म पनि उनीसँगै पढेको भए कति रमाइलो हुन्थ्यो होला है। तर के गरौँ, भाग्यले नै सताएको मान्छे रहेछु म, कसरी पढ्न सक्थेँ र? परिवार पनि हेर्नु पर्दो रहेछ। समय बितिरहेको थियो। एक दिन साँझ पख उसको एसएलसीको रिजल्ट आयो। त्यो बेला स्कुल पनि खुलेको थिएन जो स्कुलबाट रिजल्ट चेक गर्न मिलोस्, र गाउँमा कसैको साइबर पनि हुँदैन थियो। उसलाई एकदमै हतार भएको रहेछ कि के, उसले भने, मेरो रिजल्ट आएको कसरी चेक गर्ने? मैले भने, धैर्य राख न, भोलि आफै थाहा पाइहाल्छौ स्कुलबाट। उसले भने, छैन मसँग धैर्य, प्लिज सहरतिर जाऊँ न, त्यहाँ चेक गर्न मिल्छ होला। अहिले समय हेर त 5 बजिसकेछ। मैले सोधेँ, जतिसुकै बजोस् मलाई सहर जानु छ जसरी भए पनि। उसले जान बल गरी। सुरुमा त मैले फकाउने प्रयास गरेँ नजाऊ भनेर, तर पनि ऊ मान्नेवाला कहाँ थिए र? अन्तत जानै पर्यो। मैले साइकल निकालेँ र साइकलकै पछाडि सिटमा उसलाई बसाएर लागेँ सहरतिर। करिब 1 घन्टापछि हामी सहर पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै साइबर खोज्न थाल्यौँ। केही बेरको खोजाइपछि हामीले साइबर पनि भेटायौँ। साइकलबाट ओर्लेर हामी साइबरभित्र छिर्यौँ। भित्र एउटा मान्छे थियो। शीतलले उसलाई आफ्नो प्रवेशपत्र दिई। मैले एउटा कुरा नोटिस गरेँ। त्यो मान्छेको औँला जति जति बेला किबोर्डमा चल्दै थियो उति उति शीतलको मुटुको गति बढिरहेको थियो। उसको पुरै ध्यान कम्प्युटरको स्क्रिनमाथि नै रहेछ। जब त्यो मान्छेले बर्थ डेट र सिम्बोल नम्बर दिएर सबमिट गर्यो, ऊ खुसीले झ्याप्पै मलाई अँगालो हालेर जोरले कराई। उसको तातो शरीर जब मेरो शरीरसँग स्पर्श गर्यो, म भित्र केही भयो, केही अनौठो, जुन पहिला कहिले पनि भएको थिएन। मैले अनौठो मानेर उसलाई सोधिरहेँ, के भयो? एकछिनपछि ऊ मेरो अँगालोबाट छुटी अनि भनी, मैले डिस्टिङसनमा पास गरेँ धड्कन। मलाई पनि एकदमै खुसी लाग्यो। पहिला उसलाई बधाई दिएँ। ऊ हाँस्दै मलाई धन्यवाद भनी। त्यसपछि हामी आफआफ्नो घर फर्कियौँ। लगत्तै उसले 11 क्लास पनि जोइन गरी। त्यस दिनदेखि भने हामी बीचमा केही दूरी हुन थाल्यो। म उसलाई भेट्न बोलाउँथेँ, तर ऊ भन्थे, मलाई पढ्नु छ। त्यसैले दिनभरि हाम्रो 5-10 मिनट जति मात्र कुरा हुन्थ्यो, त्यो पनि नर्मल हाई हेलो मात्र। उसको व्यवहारमा पनि केही परिवर्तन आउन थालेको थियो। ऊ भेट्दा आफै नबोलाउने, मैले धेरै पटक बोलाउँदा मात्र उसले सुन्ने गर्थे। मलाई भने उसको यस्तो व्यवहार देखेर भित्रैबाट पिरो लिन थालेँ। हे भगवान, के भयो अचानक यसलाई, किन यस्तो गर्दैछ? एक दिन उसलाई सोधेको पनि थिएँ, के भयो शीतल, तिमी आजकल धेरै नै चेन्ज भएकी छौ, भन त मबाट के गल्ती भयो र? मैले 2 पटक जति भन्दा पनि उसले सुनेर पनि जवाफ दिइन। तेस्रो पटकमा उसले भने, त्यस्तो केही होइन, मलाई पढ्नु छ, मेरो करियर बनाउनु छ, बस यति हो। उसको कुरा सुनेर म अवाक भएँ। मैले उसको पढाइमा कहिले डिस्टर्ब गरेर, कहिले उसको करियरमा बाधा बनेर, अनि सोचेँ, गल्ती उसको कहाँ हो र, गल्ती त सबै मेरै हो, मेरो भाग्य के हो, उसँग भेट्नुमा सबैभन्दा बढी गल्ती मेरै हो। त्यहाँबाट फर्किएँ म र उसलाई भेट्न छोडिदिएँ। केही दिन साह्रै गाह्रो भयो, किनकि उसलाई भेट्नु, कुरा गर्नु मेरो बानी भएको थियो र अचानक बानी टुट्दा गाह्रो त सबैलाई हुन्छ। मलाई त्यहाँ बस्न पनि अप्ठ्यारो भयो। गएँ केही दिनको लागि आफ्नो गाउँबाट टाढा कामकै सिलसिलामा। ऊभन्दा टाढा भएपछि मैले थाहा पाएँ, मलाई त उसँग प्रेम पो भएको रहेछ।
उफ, यो प्रेमको नाम सोच्दा पनि चस्स मुटुमा काँडा बिजे जस्तै हुन्थ्यो। प्रेम, आखिर यो प्रेम भनेको के होला? मनमा नै सोचेँ। कसैसँग बोल्ने बानी, भेट्ने बानी र एकअर्काको मनको कुरा नबोली बुझ्ने बानी, यो सबै भन्ने कुरा मात्र न हो। प्रेम भनेको पैसाले मात्र हुने गर्छ, करियरले मात्र हुने गर्छ र मसँग ती दुवैवटा कुरा थिएनन्। एक दिन दादाले मलाई फोन गरेर भन्नुभयो, शीतलले मेरो बारेमा दादालाई सोधेकी रहेछ, कहाँ गयो भनेर। अनि के भन्नुभयो तपाईँले? मैले दादालाई सोधेँ। तैँले भनेको थिइस् नि गाउँमा बस्न मन लागेन रे, अन्तगतै जानु मन छ, त्यसैले मैले पनि त्यही भनिदिएँ, दादाले भन्नुभयो। गाउँमै हुँदा एक दिन म उदास भएर एउटा मन्दिरतिर बसेको थिएँ। उही बेला दादा मेरो अनुहारको भाव पढेर सोध्नु भएको थियो, के भयो भनेर। अनि मैले भनेको थिएँ, कति चाँडो बदलियो यो मौसम, केही दिन अघि कति रमाइलो थियो, तर अहिले कस्तो उराट लाग्दो, ज्याउ लाग्यो, कतै गएर टाढा एक्लै बस्न मन लाग्यो सदाको लागि। मैले शीतललाई नै मौसम सङ्केत गरेर भनेको थिएँ। जवाफमा दादाले भन्नुभयो, मौसम त परिवर्तनशील हो, जहाँ गए पनि बदलिन्छ, तर हामी मान्छेले हरेक मौसमलाई रमाइलो ठानेर बाँच्ने बानी राख्नुपर्छ। दादाले भनेको कुरा सम्झिएँ। म करिब एक महिनापछि गाउँ फर्किँदै थिएँ, तर मनमा न त कुनै उत्साह थियो न त उमङ्ग। गाउँ फर्कँदैछु भन्दा पनि म त्यही ठाउँमा जाँदैछु जहाँ शीतलले मलाई घृणा गरेकी थिए। यही सोचले मलाई खुसीभन्दा बढी उदास बनाएको थियो। खैर, जे जस्तो भए पनि म घर फर्किएँ र आफ्नो काम पुनः सुरु गरेँ। एक दिन बाटोमा जाँदा अचानक मैले शीतललाई भेटेँ, तर मैले उसलाई देखेर पनि नदेखे चाहिँ गरी बाटो क्रस गर्न खोजेँ। एक्कासी ऊ मेरो अँगालोमा लपक्क टाँसिएर रुँदै भने, कहाँ गएको थियो मलाई एक्लै छोडेर? मलाई माफ गरिदेऊ, I'm sorry. जब हामीबाट कुनै कुरा टाढा जान्छ नि, त्यो बेला हामीले त्यसको महत्त्व बुझ्छौँ। तिमी गएपछि मैले थाहा पाएँ तिमी बिना मलाई बाँच्न कति गाह्रो भयो। उसको काप्दै गरेको आवाजले मलाई भित्रैदेखि पगाल्यो। ऊप्रतिका घृणाहरू एकाएक सबै नष्ट भयो। मैले उसलाई आफ्नो अँगालोबाट छुटाएर भने, के तिमी मलाई प्रेम गर्छौ? ऊ एकैछिन मौन रही र भने, यो सब के हो त, प्रेम होइन र? र एउटा प्रश्न गरी, तिमी गर्छौ मलाई माया? मैले जिस्काउँदै नाइ भने। ऊ बच्चा जस्तो गरेर रोएको नाटक गरी। मैले उसको आँसु पुछ्दै भने, गर्छु बाबा, धेरै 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 नै। त्यसपछि हामी बीच सबै कुरा नर्मल भयो। ऊ कलेजबाट आएपछि हामी खेततिर गएर भेट्ने गर्थ्यौँ। ऊ सधैँ मेरो छातीमा शिर राखेर मसँग टाँसिएर बस्थे र हामी प्रेमका कुरा गर्थ्यौँ। आनन्दित भएका थियौँ एकदमै। साह्रै प्यारो लाग्थ्यो यो संसार जब ऊ मसँग हुन्थे। ओइलिएको पातमा पनि हरियाली चाहिँ लाग्थ्यो। कतै कुनै रोमान्टिक गीत बज्दा त्यो गायकले हाम्रै लागि बनाए चाहिँ लाग्थ्यो। म उसको प्रेममा हराउन लागेको थिएँ, जसरी कुनै नदी हराउँछ सागरमा। दिनभरि म उसैलाई सम्झेर बस्थेँ। काम गर्न जाँदा पनि काम गर्न मन लाग्दैन थियो। कहिलेकाहीँ मलाई चोटपटक लाग्दा ऊ यसरी मेरो घाउमा स्पर्श गर्थे, मानौ उसको स्पर्श नै औषधिको मुहान हो। त्यसैले होला मलाई जानी जानी आफैले चोट लगाउन मन लाग्थ्यो। एक दिन त ऊ अलि सन्की भइदिए भनी, तिमी कस्तो लापरवाहीले काम गर्छौ, जहिले पनि कति चोटपटक लगाउँछौ। मैले हाँस्दै यथार्थ कुरा बताउँदा ऊ रिसाएर जानी जानी मेरो घाउमा हातले हिर्काई। त्यसपछि मैले कहिले चोट लागेको उसलाई देखाइन। खुसीले गर्दा दिनहरू बितेको थाहै भएन। दिन बित्दै महिनौ बित्यो। एक दिन म घर फर्किँदा आमा पिँढीमा बस्नुभएको थियो। म आएको हेर्दा उहाँ उठ्नुभयो र मलाई घृणाको नजरले हेर्नुभयो। के भयो आमा? मैले सोधेँ। भित्र आइज पहिला, उहाँले झर्केर भन्नुभयो। मलाई अनौठो महसुस भयो। अचानक आज उहाँलाई के भयो? कहिले पनि मसँग यति चर्को स्वरमा आमा बोल्नु भएको थिएन। म भित्र कोठामा गएँ। त्यहाँ शीतलको बुबा बस्नुभएको थियो। उहाँलाई देखेर म आश्चर्यचकित भएँ। आऊ बाबु बस। म डराउँदै एउटा फिर्का लिएर बसेँ। तिमीलाई म सधैँ सिम्पल नै ठानेथेँ, तर तिमी त यस्तो घटिया निस्किन्छौ मैले सोचेको पनि थिइनँ। सुरुको शब्द अलि नरम नै थियो, तर पछि चर्को स्वरमा भन्न थाल्नुभयो, मेरो छोरीसँग प्रेम गर्नु अघि कमसेकम आफ्नो औकात त हेर्नु पर्थ्यो। तिमी कहाँ 7 कक्षा पढेको मान्छे अनि कहाँ मेरो छोरी BDS गर्दै, त्यही पनि तिमी कसरी सोच्यौ यस्तो? तिम्रो मामा हजुरबा अलि राम्रै मान्छे हुन्, त्यही भएर उहाँहरूको कारणले तँलाई सम्झाउन मात्र आएको छु। अबदेखि मेरो छोरीसँग नभेट्नु, यदि फेरि मैले देखेँ भने के हुन्छ तँलाई नै थाहा होला। म मौन भएर सुनिरहेँ उहाँको कुराहरू। एकछिनमा उहाँको कुरा सकेपछि उहाँले मेरो मामालाई नमस्ते गरेर बाहिर जानुभयो। त्यसपछि आमा, माइजू र मामा सबै मिलेर मलाई धेरै हप्काउनुभयो। मेरो आँखाबाट आफै आँसुका टिक्काहरू खस्न थाल्यो। त्यो बेला कतै गएर आत्महत्या गरौँ झैँ लाग्यो। आमाले मलाई थप्पड मुक्का जे भेटे त्यहीले कुट्न थाल्नुभयो। पछि मामाले समातेको कारण उहाँले मलाई कुट्न सक्नु भएन। आमा पनि खुब जोरले रुन थाल्नुभयो। मलाई आमाको बेसरी माया लागेर आयो। मैले उहाँको नजिक गएर उहाँलाई चुप गराउन खोज्दा उहाँ अझै मलाई कुटेर यहाँबाट गइहाल भन्न थाल्नुभयो। म त्यहाँबाट उठेर कोठाभित्र गएँ, एक्लै रोइरहेँ। त्यसपछि मेरो प्रेमको त्यहीँ अन्त्य भयो। केही दिनपछि मैले थाहा पाएँ शीतलको बिहे भएको छ अरे, सहरको एउटा इन्जिनियरसँग। घरबाट बिदा हुने बेला ऊ खुब जोरले रोएकी थिए, चिच्याई चिच्याई। सायद मलाई सम्झेर होला। जुन दिनदेखि उसको बाबाले मलाई चेतावनी दिएका थिए त्यो दिनदेखि मैले उसलाई कहिले पनि भेट्न पाइनँ। उसले मेरो दादालाई मेरो बारेमा सोद्धा मैले उसँगको प्रेमलाई टाइमपास गरेको भनेर भनिदिएको थिएँ। सम्भवतः शीतलले पनि त्यही थाहा पाएकी हुँदी हो। गाउँमा बस्न मलाई अप्ठ्यारो लाग्न थाल्यो। यता गाउँघरका महिलाहरू पनि मेरी आमालाई जहिले भनेकै हुन्थे, तेरो छोरा कति ठुलो, विदेश पठाइदे, हेर त फलानुको छोराले विदेश गएर घर घडेरी किनेर घर बनाइसके। आमाले त्यो कुरा सुन्नु मात्र हुन्थ्यो, तर कहिले पनि उहाँले मैले सक्छु भन्ने हिम्मत गर्नु भएन। एक दिन मैले आफै आमालाई भने, आमा म विदेश जान्छु। प्रतिक्रियामा उहाँले न त जा भन्नुभयो न त नजाने। त्यसपछि मैले पासपोर्ट बनाएँ र एउटा एजेन्टलाई दिएँ र केही दिनपछि मेरो फ्लाइट भयो कतारको। डायरीको पाना पढिरहँदा म भावुक भइरहेको थिएँ। कफीको मग रित्तिसकेको रहेछ। फेरि भान्सामा गएर अर्को कप कफी बनाएर ल्याएँ र फेरि डायरीका पाना पल्टाउन थालेँ। यो सबै कुरा नेपालबाट कतार जाने बेलामा प्लेनमा एक्लै फिल गरेर लेखेको थिएँ। अब यताबाट कतारमा पुगेपछि लेख्न सुरु गर्दैछु। भर्खर कतार आइपुगेँ, अनौठो लागिरहेछ यहाँको ठाउँ, परिवेश, वातावरण। जब हम्मद इन्टरनेसनल एयरपोर्टबाट बाहिर निस्केँ, गर्मीले मलाई पोल्न थाल्यो। उफ, कस्तो उराट लाग्दो मौसम यहाँ। एक त 40 डिग्री सेल्सियस र त्यसमा पनि सुई सुई बगेको तातो हावा। मेरो शरीरमा छ्यास्स छ्यास्स काँडा चाहिँ बिस्दैछ। त्यो गर्मीबाट जोगिन घरि म एयरपोर्टभित्र छिर्छु त घरि बाहिर निस्किन्छु। मसँगै जम्मा चारवटा साथी आएका छन् नेपालबाटै। एउटाको नाम रेन्जी, अर्कोको नाम चन्द्र, तेस्रोको रामकुमार त चौथोको जित कुमार। नेपाल एयरपोर्टमा हामी एकअर्कालाई भेट्दा परिचय साटासाट गरेका थियौँ। रेन्जीले भन्यो, त्यसरी नघुम न, अलपत्र पर्लौ। उसको कुरा जायज हो। एक त नयाँ ठाउँ, त्यसमा पनि यहाँ हरायो भने के दुर्दशा होला, त्यो त परेपछि मात्र थाहा होला। त्यो कुरा सोचेर म अलि डराएँ र बाहिर के कुर्सीमा बसेँ। मलाई अप्ठ्यारो लाग्दैछ यो गर्मी देखेर। लाग्दैन कि म धेरै दिनसम्म यहाँ बस्न सक्छु होला। गर्मीले पटक पटक पानी खाइरहेछु। हामी यहाँ किन बसेको? मैले रेन्जीलाई सोधेँ। कम्पनीको गाडी आउँछ अरे, अनि त्यसले हामीलाई क्याम्पसम्म लान्छ, उसले भन्यो। ऊ पहिला पनि कतार आएको थियो, त्यही भएर उसलाई यो सबै कुरा थाहा हुनु स्वाभाविक नै हो। एकछिनमा कुर्सीमा बस्दा बस्दै बुसुक्क निधाएर भुइँमा ढल्न पुगेछु। सबै साथीहरूले मलाई उठाएर पानी खुवाइदिए अनि बल्ल मलाई होस आएछ। होसमा आउँदा मलाई आफै थाहा भएन म ढलेको थिएँ भनेर। गर्मीले मलाई खपि नसक्नु बनायो। मेरो सर्ट, गन्जी, पेन्ट सबै पसिनाले भिज्न थालेछ र मेरो निधारको पसिना सल्ल बग्दै मेरो पाइतालासम्म पुग्दैछ। एकैछिनपछि एउटा थोत्रो गाडी आयो, नेपालको सेम लोकल बस जस्तै। त्यसभित्र एउटा मान्छे निस्केर हामी सबैको फाइल चेक गर्न थाल्यो। ऊ हाम्रै कम्पनीको मान्छे रहेछ। उसले हामीलाई गाडीभित्र बस्न आदेश दियो।
हल्का मात्रामा हामी पनि खुसी भयौँ र आफआफ्नो झोला बोकेर बसभित्र छिर्यौँ। कस्तो थोत्रो गाडी, न त पङ्खा छ न त एसी। बाहिर कुर्सीमा बसे भन्दा पनि अप्ठ्यारो भयो मलाई। गाडी कुद्न थाल्यो। बसको झ्याल खोल्दा बाहिरको तातो हावाले शरीरमा ढुङ्गा हाने चाहिँ भान भयो। अनुहारमा एउटा रुमाल बाँधेर म बाहिरको चिजहरू अवलोकन गर्न थालेँ। जहाँ हेरे पनि मात्रै खजुरको बोट देख्दैछु। हरेक ठाउँमा खडेरी, हावाले गर्दा जताततै बालुवा उडिरहेछ। बाटोहरू पुरै चिल्ला, ठूला ठूला ब्रिजहरू पार गर्दै बस आफ्नै गतिमा कुदिरहेछ। धेरै बेरपछि घरहरू देख्न थालियो। घर नभनौँ, ती सबै 20-40 तल्लाका इमारतहरू हुन्। थुप्रै ठाउँमा नयाँ नयाँ इमारतहरू बनिरहेका छन्। त्यसमा झुन्डिएर थुप्रै कामदारहरू काम गरिरहेका छन्। सायद भोलिदेखि म पनि यस्तैमा पर्छु होला। म आफ्नै कल्पनाका आकाशमा उडिरहेँ। एकैछिन मलाई बाहिर बस्न गाह्रो हुँदैछ भने भोलि दिनभरि उभिएर काम गर्नुपर्दा कस्तो कष्टकर होला, म सोच्न पनि सक्दिनँ। सोच्दा सोच्दै म भुसुक्क निदाएछु। जब आँखा खुल्यो, बस रोकिएको थियो। सबै साथीहरू आफआफ्नो सामानहरू लिएर ओर्लिएका छन्। म पनि उठेँ र आँखा मिच्दै आफ्नो सामान लिएर बाहिर निस्किएँ। अगाडि एउटा दुई तले बिल्डिङ छ, त्यसभित्र हामी सबैजना गयौँ। त्यहाँ एउटा मान्छे भेटायौँ। उसले हाम्रो पासपोर्ट लियो र सबैलाई एउटा कोठामा लगेर गद्दा, ब्ल्याङ्केट, सिरानी र थाल दियो। अनि त्यो सबै लिएर हामी एउटा कोठाभित्र छिर्यौँ। कोठा ठुलै रहेछ, जहाँ थुप्रै मान्छेहरू भुइँमा ओछ्यान लगाएर पल्टिरहेका रहेछन्। त्यही बीचमा म पनि ओछ्यान लगाएर आफ्नो ब्यागहरू सबै उतै राखेँ। अनि एकजनालाई सोधेर बाथरुम पत्ता लगाएँ र बाथरुममा नुहाउन गएँ। नुहाउन जाँदा पनि पानी कति तातो, मेरो त शरीर नै पोले झैँ भयो। गर्मीले हतपत्त बाहिर निस्केँ अनि फुफू गर्दै शरीरलाई चिस्याउन खोजेँ। बल्ल तल्ल नुहाएर कोठामा फर्किएँ। एउटा पुरानो मान्छेलाई सोधेँ, तपाईँहरू कसरी यस्तो तातो पानीमा नुहाउनुहुन्छ? तातो पानीले होइन, हामी नुहाउनको लागि पानी थापेर राख्छौँ र चिसो भएपछि त्यसैले नुहाउँछौँ, उसले भन्यो। ए भनेर म आफ्नो ओछ्यानमा पल्टेँ र कोठामा भएका सबै साथीहरूलाई निहालेर हेरेँ। जम्मा 12 जना रहेछन्। सबैसँग परिचय साटासाट गरेपछि थाहा पाएँ 8 नेपाली, 2 बङ्गाली र 2 जना इन्डियन रहेछन्। त्यसपछि एकैछिन निदाएँ। निदाउँदा गएका दिनको दृश्यहरू एक एक गरेर मेरो मस्तिष्कमा फनफनी घुम्न थाल्यो। अर्को दिन शुक्रबार भएकोले ड्युटी थिएन। साथीहरूसँग म अतलिया भन्ने ठाउँमा घुम्न गएँ। ठाउँ अलि अनौठो नै लाग्यो, जहाँ तहीँ फोहोर मैला फालिएका, बडो घिनलाग्दो। त्यहाँ पुग्दा मैले गाउँका केही साथीहरूलाई भेटाएँ। त्यसैले होला मलाई हल्का रमाइलो लाग्यो। मौसम त उस्तै थियो। गर्मी भनेको 20 को 19 पनि भएको थिएन। सबै पसिना पसिना भएका थियौँ। एउटा सुपरमार्केटभित्र गएर एकैछिन उभिँदा अलि कुल फिल भयो। अनि केही बेर उनीहरूसँगै कुरा गरेपछि हामी छुट्टियौँ। ड्युटीको पहिलो दिन मेरो जिन्दगीको सबैभन्दा कष्टकर दिन। त्योभन्दा गाह्रो मलाई कहिले लागेको थिएन। बिहान 3 बजेदेखि हाम्रो ड्युटी थियो। त्यही कारणले म रातैभरि निदाउन सकिनँ। जब एकैछिनको लागि आँखा बन्द हुन्थ्यो, निन्द्रामै ढिलो भएको हो कि चाहिँ फिल हुन्थ्यो। अनि म झसङ्ग बिउजिन्थेँ र समय हेर्थेँ। 12 मात्र भएको रहेछ। यस्तो कैयौँपल्ट भयो। भनौँ न, म रातभरि राम्ररी सुत्न सकिनँ, ढिला होला कि भन्ने डरले। जे जस्तो गरेर सुते पनि 2:30 गएर मेरो निन्द्रा खुल्यो। केही साथीहरू उठेर बाथरुम गएको रहेछन्। म पनि बाथरुम गएँ। बाथरुम एकदमै फोहोर घिनलाग्दो। त्यही पनि एक बोतल पानी लिएर मुख धोएँ। फ्रेस भएर आएपछि helmet, duty dress, safety jacket, safety shoe, hand glove इत्यादि सबै लगाएँ। हिजो बेलुका हाम्रो क्याम्प बोसले दिनुभएको थियो। कपडा लगाएर आफूलाई ऐनामा हेरेपछि साह्रै अनौठो लाग्यो, कुनै जङ्गलमा काम गरिरहेको आदिवासी झैँ। खेर हामीले त जसरी भए पनि राम्ररी काम गर्नु न हो, कसले यो जोकर जस्तो कपडा हेर्न आउँछ र? साथीहरू पनि सबै रेडी भइसकेका थिए अनि बसतिर जान थाले। म पनि उनीहरूको पछि पछि लागेँ। त्यही थोत्रो बस पार्किङ गरिएको थियो, जुन बस अस्ति हामीलाई लिन एयरपोर्ट गएको थियो। त्यही पनि किन हो, मान्छेहरू बस्नको लागि ठेलमठेल गरिरहेका थिए। म लाइनको अन्तिमतिर थिएँ, त्यसैले अन्तिम सिटमा गएर बसेँ। बस कुद्न थाल्यो।
बाहिर हेर्दा अँध्यारो बाहेक केही देखिएन। कतै कतै कुनै घरमा बत्ती बलेको हुन्थ्यो। बस्दा बस्दै बोर लाग्न थाल्यो र हेरेँ त्यहाँ भएका मान्छेहरू एक एक गरेर सुत्न थाले। त्यसैले म पनि एकैछिनको लागि निदाएँ। आँखा खोल्दा बस पार्क गरिएको थियो भने मान्छेहरू एउटा पनि थिएनन्। मलाई एकदमै डर लाग्यो, म कहाँ छुटेँ भनेर। झ्यालबाट बाहिर हेर्दा मान्छेहरूको हुल लागेको रहेछ। ओर्लिएर म पनि त्यो भिडमा सामेल भएँ। हुलभित्र जाँदा मैले हेरेँ, एउटा इजिप्सियन फोरमेन बीचमा उभिएको रहेछ र अरबीमा खै के के भनेको हुन् मैले बुझिनँ। करिब 10 मिनट जति उसले भाषण दिइसकेपछि मान्छेहरू पुनः गाडीमा बसे, म पनि। केही पर गएर साहानिया भन्ने साइट आयो। करिब 200-200 मिटरको दूरीमा दुई दुईजना गरेर मान्छे ओर्लिएका थिए, त्यहाँको इन्चार्जको निर्देशन अनुसार। सबैजना झरिसकेपछि अन्तिममा म र एउटा बङ्गाली केटा मात्र बाँकी थियौँ। इन्चार्जको अनुसार हामी पनि त्यहीँ ओर्लियौँ, साथै उहाँ पनि। त्यो इन्चार्ज केरलाको थियो। उसले हामीलाई एउटा खाल्डोको नजिकै लग्यो। खाल्डो 1 मिटर जति गहिरो थियो। कतै कतै माटो झरेर फुरिसकेको थियो। उसले हामीलाई दुईवटा बेल्चा दिँदै भन्यो, ल हेर, यो खाल्डो हो नि, त्यहाँबाट जति नरम बालुवा निस्किन्छ त्यो सबै निकाल। अनि खाल्डो राम्ररी सफाइ गरिसके पछाडि माथि 25 mm को केबल छ, त्यो तानेर यसमा हाल्नु। तबसम्म तिमीहरू गर्दै राख, म उतातिर गएर आउँछु। यति भनेर उनी त्यहाँबाट अन्त्यै गए। हामी बेल्चा लिएर दुवैजना खाल्डो सफाइ गर्न थाल्यौँ। काम गर्ने बेलामा मैले त्यो बङ्गाली केटाको बारेमा सबै कुरा सोधेँ। नाम राजीव रहेछ, उमेर 20 वर्ष, कतार आएको करिब 1 महिना मात्र भएको रहेछ। त्यही भएर होला उसलाई प्रष्ट त होइन अलिअलि हिन्दी आउँथ्यो र मलाई पनि पहिलादेखि नै थाहा थियो। उसको परिचय पाइसकेपछि मैले पनि आफ्नो पूर्ण परिचय दिएँ। बिहान त काम गर्नु अप्ठ्यारो भएन, तर जब जब दिन ढल्दै गयो गर्मी पनि उति नै बढ्दै गयो। गर्मीले शरीरबाट सलसली पसिना बग्न थाल्यो, निधारदेखि पैतालासम्म, कुनै खोलाको मुहान फुटे झैँ। खेर पसिना पनि ठूलो समस्या थिएन त्यहाँ। मेन समस्या त पानी थियो। मैले पानी लगेको थिएन, राजीवसँग थियो एक बोतल, त्यो पनि हामीले सकिसकेका थियौँ। पानी खोजौँ भने त्यो मरुभूमिमा कहाँ भेटिएला र? प्यासले हामी दुवैजना पेट थिचेर भुइँमा लडेका थियौँ। अचानक कसैको कार आयो। त्यही इजिप्टिसियन फोरमेनको रहेछ। हामीलाई बसेको हेर्दै एकदमै गाली गर्न थाल्यो। म उठेर फेरि बेल्चा हान्न सुरु गरेँ, तर राजीव उठेन। उसलाई त्यो फोरमेनले जबरजस्ती कारमा बसाएर लग्यो। म अब एक्लै भएँ। गरौँ त के गरौँ, बसौँ भने फेरि त्यो आएर मलाई पनि लग्छ होला। त्यसैले म जसो तसो काम गरिरहेँ। एकैछिन बेल्चा हानिसक्दा खाल्डो सफाइ भयो। म उठेर केबलतिर गएँ। 25 mm को केबल, जसको एउटा बन्डल लगभग 200 किलो जति थियो। पहिला सोचेँ के यो मबाट उठ्न सक्छ होला त, ट्राई गर्छु भनेर। जब त्यो केबललाई छोएँ, केबल पोलेको फलाम झैँ थियो। छुँदा मेरो हात नै डढ्यो। म आमा आमा भनेर जोरले कराउन थालेँ। फू फू गर्दै हातलाई सुमसुम्याउन खोजिरहेँ, तर मलाई अझै पीडा भइरहेको थियो। हातमा हेर्दा फोका निस्किन थालेको रहेछ। म त्यही बालुवामा लडेर छटपटाएँ, तर त्यहाँ कोही थिएन मेरो कुरा सुन्ने। प्यास, भोक, पसिना र पीडाले गर्दा म बेहोस हुन पुगेछु। जब आँखा खुल्यो, आफू हस्पिटलमा छु भन्ने थाहा पाएँ। मेरो हातमा ब्यान्डेज गरिएको थियो। बेडबाट ओर्लिएर बाहिर जाँदा उही बङ्गाली साथी राजीव रहेछ, कुर्सीमा बसेको। दुवैजना कोठामा फर्कियौँ। कोठामा फर्किँदा कम्पनीले सबै नयाँ मान्छेलाई 200-200 रियल दियो। मनमा नै गदगद भयो। 200 अर्थात् 3600 नेपाली रुपैयाँ। र दिने बेलामा यो पनि भनेको थियो कि यो पैसा आउँदो महिनाको स्यालेरीमा काट्छ भनेर। खैर, त्यो त पछि थाहा हुन्छ। पहिला गएँ सुपर मार्केट, त्यहाँ तरकारी, तेल, नुन इत्यादि सबै किने। हस्पिटलमा मलाई 3 दिनको बिदा अप्रुभ गराइएको थियो, त्यसैले तिनै दिन म कोठामा बसेँ एक्लै। एक्लै हुँदा म शीतललाई एकदमै धेरै मिस गर्थेँ र सम्झिँदै सम्झिँदै डाक्को छोडेर रुने गर्थेँ। त्यसपछिका दिनहरू त्यति नै कष्टकर थियो, तर बानी परेकोले गाह्रो फिल कहिले भएन। 2 महिना भएको थियो स्यालेरी नआएको। गोजी खाली थियो भने खानेकुरा पनि रित्तिसकेको थियो। अरूका त 200ले एक महिना पनि सलेका थिएनन्, तर मैले 2 महिना चलाएको थिएँ।
पैसा थिएन, केही थिएन। कम्पनीका मुदिरलाई पैसाको बारेमा भन्दा केही दिनपछि आफै दिन्छ भने। यता मलाई एक गाँस खान पनि गाह्रो भयो। प्रत्येक दिन साथीहरूबाट म एउटा एउटा रोटी मागेर नुन तेल हालेर खान्थेँ। परदेश न हो, जसरी पनि बाँच्नै पर्यो। कतार आएका दिनदेखि घरमा कहिले पनि फोन गरेको थिइनँ। एक दिन साथीको मोबाइलमा नेपाल फोन गर्न सक्ने केही मिनेटको फ्री कल रहेछ भन्ने कुरा उसैले भन्यो। त्यसैले मैले उसको मोबाइल लिएर घरमा फोन लगाएँ। आमाले उठाउनुभयो। हेलो आमा, मैले भने। बाबु सन्चै छस्? आमाको आवाज निकै गलेको थियो। अँ आमा, हजुरलाई नि? मैले सोधेँ। म नि ठिकै छु, खाना खाइस्? आमाले सोध्नुभयो। खाएको थिइनँ, तैपनि आमाको मन राख्नको लागि भन्नै पर्यो भने। अँ आमा, खाएँ। के खाइस् बाबु? आमाले फेरि सोध्नुभयो। मलाई त भक्कानो छोडेर रुन मन लाग्यो। जुन अवस्थाबाट म गुज्रिरहेको थिएँ त्यस्तो हालत नेपालको भिखारीको पनि नहोला। एक छाक खानको लागि बडो मुस्किल भइरहेको छ। भन्न मन त थियो नि, तर भनिन। भने, दाल भात आमा। आमाको अर्को प्रश्न सुनेर मन थाम्नै सकिनँ। फोन काटेर बाथरुममा गएँ। वाह वाह गर्दै रुन थालेँ। नेपालबाट आउने बेलामा मेरो तौल 60 केजी थियो, तर अहिले 40 हुन पुगेको थिएँ। त्यसमा आमाले सोध्दै थिइन् मोटाको छस् भनेर। कसरी भनौँ परदेशीको पीडा कसलाई सुनाऊ? यहाँ हरेक परदेशीका आफआफ्नै व्यथा छन्। यहाँ पैसाको रुख फल्दैन, जुन चढेर टिप्न मिलोस्। एक रुपैयाँ कमाउनको लागि हजारौँ थोपा आँसु, पसिना र रगतको बलिदान दिनुपर्छ। खेर, यी सबै कुरा नेपालमा बस्नेलाई के थाहा, भोग्नेले पो बुझ्छ। विदेशमा पैसा कमाउनु भनेको भरभराउँदै गरेको आगोबाट फलाम निकाल्नु जत्तिकै हो। काम गरेको केही दिन पश्चात कम्पनीको मेन मुदिर भागेर गयो रे भन्ने हल्ला कम्पनीभरि व्यापक सुनियो। यसको मतलब कम्पनीका जति कामदारहरू सबै अलपत्र पर्नु पर्यो। धेरै जसोले 4-5 महिनादेखि स्यालेरी पाएका थिएनन्, घरमा पैसा पठाएका थिएनन्। मैले पनि कम्पनीले अर्को महिना दिन्छ भन्ने आशमा काम गरिरहेको थिएँ। तर अचानक यो सब के भयो? सबै कामदारहरू चिन्तित थिए, टाउकोमा हात राखेर रोइरहेका थिए। रिसले कोही कोठामा भएको सबै सामान यताउता फाल्दै थिए भने कोही क्याम्पमा नै बोसलाई नै कुट्न गइरहेका थिए। तर के कसैलाई कुटेर सामान फालेर गएको पैसा फिर्ता हुन्छ र? जानेहरू त गइसके। त्यही सोचेर म त्यो लफडामा पर्न चाहिनँ। केही बेरपछि त्यहाँ धेरै झगडा हुन थाल्यो। म भने पहिला नै सतर्क भएर बसेको थिएँ। अचानक पुलिसको गाडीको आवाज सुनियो। मसँग केही साथीहरू पनि आफआफ्नो सामान लिएर अन्त्य कतै भागे। भागे जति एक दिन त बाटोमै सुत्न परियो। अर्को दिन साथीहरूसँग अर्को कम्पनीमा भागेर काम गर्न थालेँ। काम गर्दै जाँदा एक दिन बाटोमा अचानक पुलिसले हामीलाई खोजतलास गर्न थाल्यो र हामीसँग न त आइडी थियो न त पासपोर्ट। त्यसर्थ पुलिसले हामीलाई समातेर जेल लग्यो। त्यहाँ जम्मा 15 दिनसम्म राख्यो। सोही दिन कतार एयरपोर्टमा छोडिदिनु भयो र त्यहाँबाट हामी साथीहरू घर फर्कियौँ। घर फर्किँदा पनि गाउँभरिका मान्छेहरू, फलानुको छोरा त विदेशबाट 3 महिनामै आयो रे, के भन्छन्, त्यो त कामको लायकै छैन रे, यस्तै यस्तै कुराहरू सुनियो। सुने पनि केही जवाफ दिन सक्दिनथेँ। अझै जिन्दगी उराट लाग्दो बन्दै गयो। यता बहिनीको बिहे गर्ने समय भइसकेको थियो। विदेश जाँदा लिएको 1 लाख रुपैयाँको ऋण दिन प्रतिदिन ब्याज बढ्दै थियो। म के गरौँ? दोधारमा फेरि विदेशतिर जाने निदो गरेँ। योपल्ट अर्को देश, दुबई। दुबईको भिजा लाग्नु गाह्रो थिएन, 1 महिनामै लागिहाल्यो। फेरि मैले 1 लाख ऋण लिनु पर्यो अनि लागेँ दुबईतिर। दुबई जाँदा मैले सोचिसकेको थिएँ, चाहे मेरो अवस्था जे जस्तो होस् वा म मरेर किन जानु नपरोस्, तर ऋण नतिरी फर्केर आउने छैन। कतारभन्दा दुबई अलि राम्रै थियो, तर काम त उस्तै। कतारमा बाहिर काम गर्नु पर्थ्यो भने दुबईमा 40-50 तल्ला बन्दै गरेको बिल्डिङमा कन्स्ट्रक्सन कम्पनी भएकोले ओभरटाइम मजाले मिल्थ्यो, मात्रै गर्नुपर्ने। बिहानको 3 बजेदेखि राति 10 बजेसम्म ड्युटी गर्थेँ। काम गर्दा गर्दै शरीरको हरेक अङ्ग, नसा, कोशिका इत्यादि सबै ठाउँमा दुखेकै हुन्थ्यो। राति 10 बजे आएर खाना पकाएर खाएर 11-12 बजे सुत्थेँ। यस्तो डेली रुटिन बनेको थियो मेरो।
शरीरमा जति चोटपटक लागे पनि, जति घाउ भए पनि मैले कहिले ड्युटी छोडिनँ। करिब 15 महिनापछि मैले ऋण सकाउन सफल भएँ। घरका सबैजना खुसी थिए। बल्ल केटोले प्रगति गरेछ, मामा माइजूले भन्नुहुन्थ्यो। उहाँहरूको यस्तो कुरा सुनेर म हाँस्न खोज्थेँ, तर मेरो शरीरभित्र यति पीडाहरू थियो कि हाँस्नुको साटो मेरो आँखाबाट आँसु झर्थ्यो। दुबई गएको 22औं महिना भएको हुँदो हो। एक दिन घरबाट फोन आयो, धड्कन, बहिनीको लागि हामीले एउटा राम्रो केटा भेटायौँ, तर केटोको बाआमालाई 5 लाख दाइजो चाहिएको छ अरे। त्यो कुरा सुनेर सुरुमा अलि खुसी नै लाग्यो, तर 5 लाखको नाम सुन्दा मेरो मन आकुल व्याकुल भयो। 22 महिना दिनरात गरेर आफू भोक्कै बसेर जम्मा गरेपछि बल्ल 4 लाख जति कमाएको थिएँ। अब 5 लाख कसरी कमाउने? तर पनि बहिनीको खुसीको लागि हो, आफ्नो खुसी त मार्नु नै पर्छ। मैले घर परिवारमा हुन्छ भनिदिएँ। तपाईँहरू बिहेको तयारी गर्नुहोस्, म जति सक्दो चाँडो पैसा पठाइदिउँला। त्यस दिनदेखि न त म राम्ररी सुत्न सकेँ न त बाँच्न नै। हरपल पैसाको चिन्ताले मलाई पिरोलिरह्यो। कहाँबाट यत्रो पैसा ल्याउने, भित्र भित्रै छटपटी भइरह्यो। कम्पनीको एउटा फोरमेन थियो, उहाँसँग मेरो राम्रो मेलमिलाप थियो। त्यसैले मैले उहाँको कार लिएर ड्राइभिङ सिकेको थिएँ। उहाँको जहिले पनि 5 बजेतिर छुट्टी हुन्थ्यो। त्यसैले मैले एक दिन उहाँबाट अनुरोध गरेँ, कार मागेँ। राति राति म त्यो कार चलाएर भाडा निस्केको पैसाको आधा भाग उसलाई दिने शर्तमा उसले कार दियो मलाई। त्यसपछि राति 6 बजेदेखि 1 बजेसम्म उसको कारबाट भाडा कमाउन सुरु गरेँ। आम्दानी राम्रै भइरहेको थियो। एक दिन राति 10 बजेको हुँदो हो, म अबुधाबी भन्ने ठाउँमा यात्री खोजिरहेको थिएँ। यता एक हप्तादेखि नसुतेकोले गर्दा मेरो आँखा यस्तै पोल्दै थियो। कार चलाउँदा चलाउँदै मेरो आँखा बन्द भएछ। कार रङवेमा कुद्न थाल्यो र कुद्दा कुद्दै अचानक एउटा अरबीको गाडीमा ड्याम्मै ठोकियो। कार त पल्टियो, तर धन्न भाग्यले म बाँचेँ। तर पछि यस्तो लाग्यो, म त्यही बेला मरेको भए पनि हुन्थ्यो। हो, म मरेको भए पनि हुन्थ्यो, किनकि जुन समस्यामा परेँ त्यो बेला न मर्न सक्थेँ न त बाँच्न। गल्ती सबै मेरै थियो। मैले गलत दिशातर्फ कार कुदाएको थिएँ र अर्को कुरा, मसँग लाइसेन्स पनि थिएन। त्यसैले पुलिसको गाडी आएर मलाई सिधा जेल लगियो। जेल लगेर मलाई त्यस दुर्घटनामा भएको सबै क्षतिपूर्ति बेहोर्नु पर्ने शर्तमा त्यहाँबाट रिहा गर्यो। त्यो क्षतिपूर्ति थोरै होइन, 20,000 दिनार थियो, करिब 80 लाख नेपाली रुपैयाँ। हे भगवान, म कुन जन्ममा त्यति धेरै पैसा कमाउला र तिरौला? त्यसमा पनि म त्यो पैसा नतिरुन्जेलसम्म नेपाल फर्किन सक्दिनथेँ। त्यो दुबई सरकारको कानुन थियो। यता बहिनीको बिहेको पनि थोरै दिन बाँकी थियो। धन्न भाग्यले मैले दुर्घटनाको एक दिन अगाडि नै घरमा 3 लाख रुपैयाँ पठाइसकेको थिएँ। अब बाँकी थियो 2 लाख। त्यो कहाँबाट कसरी ल्याउने केही थाहा भएन र घरमा त्यो दुर्घटनाको बारेमा कसैलाई पनि खबर गरेको थिइनँ। म साँच्चै केही गर्न सकिनँ। मेरो हिम्मत, आत्मबल टुट्दै गयो। न त कुनै उपाय, न त कुनै स्रोत। आफ्नो जिन्दगीको बारेमा सुरुदेखि अन्त्यसम्म सोच्दा थाहा पाएँ म कति धेरै असफल मान्छे रहेछु। जन्मिएपछि बाबा गुमाएँ, पढ्दा पढ्दै स्कुल गुमाएँ, आफ्नो भविष्य गुमाएँ, जवान भए पछाडि प्रेमिका गुमाएँ र अहिले पुरै संसार गुमाउने समय आइपुगेको थियो। काम गर्न जाँदा मन लाग्दैनथ्यो। म समस्याको यस्तो खाल्डोमा झरेको थिएँ कि जे गरे पनि निस्कन सक्दिनथेँ। एक दिन अन्तिम उपाय फुर्यो इन्सुरेन्सको बारेमा। त्यसको बारेमा मैले केही साथीहरूलाई घुमाई फिराई सोधेँ, तर त्यहाँबाट थाहा पाएँ आत्महत्या गरेपछि पनि इन्सुरेन्स मिल्दैन रे। त्यसैले म आत्महत्या गर्न पनि नसक्ने भएँ। मेरो आँखा उभानो थिएनन्। डायरीका पानाहरू सकियो। धड्कनको कथाले मलाई एकदमै छोयो। त्यसपछि के भयो जान्न एकदमै इच्छुक भएँ। डायरीको अघिल्लो पाना पल्टाउँदा केही मान्छेहरूको नम्बर भेटिए र सबै नम्बरमा फोन गर्न थालेँ। तीमध्ये एउटाबाट मैले धड्कनको बारेमा विस्तृत खबर पाएँ। एक दिन धड्कन 20 तल्ला माथिबाट काम गर्दै थिए। अचानक उसको खुट्टा चिप्लेर मृत्यु भएको थियो अरे। त्यसर्थ म बुझ्न सक्थेँ त्यो दुर्घटना होइन, आत्महत्या थियो। उसलाई थाहा थियो आत्महत्याबाट उसको परिवारले इन्सुरेन्सको पैसा पाउन सक्दैनन्।
त्यसैले उसले जानी जानी 20 तल्ला माथि गई हाम फालेको हुन सक्छ। म अनुमान लगाउन सक्छु। मलाई लाग्छ धड्कनको परिवारले इन्सुरेन्सको पैसा पनि भेटाए होला। अब उसको बहिनीको पनि बिहे भयो होला। उसको आमाले छोरा गुमाएर छोरीको बिहे गर्ने भइन्। कति अनौठो, छोरीको बिहे हुँदा सबै खुसी हुन्छन्, तर उनी पहिलो आमा होलान् जो खुसी हुने छैनन्। त्यसैले मैले सुरुमै भनेथेँ, केही खुसी हुन्छन् जो हाँस्न लायक हुँदैनन्। धड्कनको कथा पढ्नु अघि मलाई पनि लाग्थ्यो म पनि पढाइ छोडेर विदेश जाउँ, तर अब विदेश पनि जाँदिनँ। जुन पीडामा ऊ बाँचेको थियो म त सक्दिनँ होला। र तपाईँहरू पनि नसोच्नु विदेशमा कमाउन सजिलो हुन्छ भनेर। यदि तपाईँका आफन्तहरू विदेश पलायन भएका छन् भने प्लिज त्यसलाई टर्चर नदिनुहोला। मेरो मतलब उसँग आइफोन, ल्यापटप, मोबाइल इत्यादिको अपेक्षा नगर्नुहोला, किनकि उसलाई थाहा छ एक रुपैयाँ कमाउनको लागि कति धेरै रगत पसिना बगाउनुपर्छ। यदि उसलाई मन भए आफै पठाउनेछन्, केही नभनिकन। तर परदेशीको समस्या र मन पनि बुझिदिने प्रयास गर्नुहोला। यहाँसम्म कथा सुन्नुभएकोमा तपाईँ सबैलाई हृदयदेखि नै आभार।